ल, हामी आजको पहिलो सेसनलाई सुरु गर्नेछौँ र पहिलो सेसन चाहिँ रिफर्मेसन, सुधारवाद र धर्मशास्त्र मात्रै, Reformation and Sola Scriptura, how reformers restore biblical authority, अर्थात् सुधारवादी पिताहरूले कसरी बाइबलीय अख्तियार र अधिकारलाई बिउताउने काम गरे, पुनर्स्थापित गरे भन्ने कुरालाई आज हामी यो पहिलो सेसनमा हेर्न गइरहेका छौँ। र योभन्दा अगाडि, सुधारवादभन्दा अगाडि दुईटा अभियान चलेको थियो, त्यो विषयमा हामीले पहिला हेर्नुपर्छ, किनभने सुधारवादलाई ऊर्जा दिने, सुधारवादलाई प्रवर्धन गर्ने र सुधारवादको आगोको झिल्को सल्काउने दुईटा अभियानहरू, क्रान्तिहरू भएका थिए। पहिलो चाहिँ रेनेसान्स भन्छ, नवजागरण भन्छ। युरोपमा यो 15औं 16औं शताब्दीमा नवजागरण भएको थियो। त्यति बेला चाहिँ पुरानो जति पनि असल राम्रो कुराहरू थिए त्यसलाई फेरि पनि बिउताउने काम भएको थियो। नयाँ नयाँ खोज, नयाँ नयाँ कुराको अनुसन्धान भइरहेको थियो र नयाँ नयाँ कुराहरूलाई अन्वेषण गरिएको थियो र विज्ञानलाई, त्यसपछि साहित्यलाई, कलालाई, दर्शनलाई विभिन्न तरिकाले उनीहरूले खोजिरहेका थिए र मान्छेको रुचि, मान्छेको चाहना चाहिँ धेरै परम्परागत भएकोले नयाँ कुरा खोजौँ भन्ने उद्देश्यले यो अभियान भएको थियो र मानिसहरू धेरै नयाँ कुरामा आकर्षित भएका थिए र त्यो बेला नै विभिन्न नयाँ नयाँ देशहरू पत्ता लगाउने कामहरू पनि भएको थियो। क्रिस्टोफर कोलम्बस अमेरिका पत्ता लगाउन त्यहीँबाट गएका थिए। त्यो अभियानले मानिसहरूलाई प्रेरित गरेको थियो र यही प्रेरणाको कारणले रिफर्मेसनमा पनि एकदमै ठुलो प्रभाव परेको थियो। सुधारवाद हुन, मण्डलीको सुधार हुनको निम्ति यो अभियानले ऊर्जा दिएको थियो, यो अभियानले मद्दत गरेको थियो। र यो अभियानको मोटो नै के थियो भने explore new thing, discover new things, नयाँ नयाँ कुराको खोज गर र नयाँ नयाँ कुरालाई पत्ता लगाऊ भन्ने अभियान चलेको थियो। र अर्को अभियान पनि चलेको थियो जसले रिफर्मेसनलाई ठुलो मद्दत गरेको थियो, एट फन्टस। एट फन्टस भनेको चाहिँ ब्याक टु the fountain, अर्थात् स्रोतमा जाऊ भन्ने अभियान चलेको थियो। जे कुराको पनि स्रोत हुन्छ, हरेक कुराको ओरिजिनल स्रोत, आधिकारिक र त्यसको मूलभूत स्रोत हुन्छ। त्यो स्रोतमा फर्किनको निम्ति, त्यो स्रोतमा जानको निम्ति पनि अर्को अभियान चलेको थियो। मानिसहरू हरेक कुरा, साहित्य, दर्शन, त्यसपछि विज्ञान, सबै कुराको मूल कहाँ हो त्यहाँतिर जानको निम्ति उत्साहित थिए र उनीहरू धेरै पुरानो ओरिजिनल स्रोतमा गए र उनीहरूले त्यो बेलाको उनीहरूको तात्कालीन उनीहरूको मण्डली, उनीहरूको साहित्यसँग त्योसँग तुलना गरे, कतिको मिल्दोजुल्दो छ, यो बिचमा भ्रष्ट भएको हो कि होइन भनेर उनीहरूले त्यसरी जाँच गरे। र त्यो जाँचले, त्यो तुलनाले के देखायो भने त्यो मूलभूतबाट उनीहरू धेरै पर गइसकेका थिए, त्यो मूलभूत कुराबाट धेरै पर उनीहरू टाढा गइसकेका थिए। मण्डलीको सन्दर्भमा भन्नुपर्दाखेरि उनीहरूले चाहिँ प्रेरितीय परम्पराहरू, प्रेरितहरूले सिकाएका असल वचनहरूसँग 15औं 16औं शताब्दीको रोमन क्याथोलिक चर्चलाई जब तुलना गरे उनीहरूले धेरै फरक पाए। उनीहरूले बाइबलभन्दा धेरै फरक गइसकेको भन्ने महसुस गरे। त्यसैले यो अभियानले पनि रिफर्मेसन अथवा सुधारवादलाई ठुलो ऊर्जा दिएको थियो। र उनीहरू फेरि पनि मूल शिक्षामा, प्रेरितीय परम्परामा उनीहरू जान चाहन्थे। र यसै क्रममा एकजना महान विद्वान इरास्मस भन्ने विद्वानले 1516मा, हेर्नु, रिफर्मेसन हुनुभन्दा एक वर्ष अगाडि बाइबल नयाँ करारमा, बाइबलको नयाँ करार बाइबललाई ग्रिकमा कमेन्टरी लेखिदिए। किनभने त्यति बेला बाइबल चाहिँ ल्याटिनमा मात्र उपलब्ध थियो, ग्रिकमा त्यति उपलब्ध थिएन। जब यो मान्छेले ग्रिकमा नयाँ बाइबलको कुरालाई ग्रिकमा कमेन्ट्रीको रूपमा लेखिदिए, तब मानिसहरू सबैले जब त्यो ग्रिकमा पढे, त्यो ल्याटिनमा जुन बाइबल थियो त्यहाँ धेरै मिस्टेक भएको, त्यहाँ धेरै मनोमानी भएको, त्यहाँ धेरै शब्दहरू नचाहिने कुराहरू घुसाएको, जसले गर्दाखेरि धेरै अबाइबलीय परम्पराहरू आएको कुरा देखे, जसले गर्दाखेरि उनीहरूले पत्ता लगाए कि ओहो, बाइबलमा जे भनिएको त्योभन्दा फरक भइसकेको रहेछ भनेर उनीहरूले बुझे, जसको कारणले रिफर्मेसन हुनको लागि यसले ठुलो टेवा पुर्यायो। र त्यसपछि यो सुधारवादी आन्दोलन भनौँ, सुधारवादी क्रान्ति भनौँ, यो अभियान भनौँ, यो चाहिँ सुरु भएको हामीले पाउँछौँ। धेरै बाइबल विद्वानहरू त्यसपछि ल्याटिनमा होइन कि ग्रिकमा उनीहरूले बाइबल पढ्न थाले र ग्रिक बाइबलमा पढेपछि उनीहरूले मूलभूत प्रेरितीय परम्पराहरू र प्रेरितीय शिक्षाहरूलाई फेरि पनि रेनेसान्स गर्ने, बिउताउने, पुनर्जागरण गर्ने प्रयास गरे। परिणामस्वरूप रिफर्मेसन भएको हामीले पाउँदछौँ। अब क्याथोलिकहरूले बाइबलको कसरी दुरुपयोग गरे, रोमन क्याथोलिक चर्चले बाइबलको कसरी दुरुपयोग गरे, किन सुधारवाद आवश्यक पर्यो, त्यो विषयमा हामी चर्चा गर्नेछौँ। र तपाईँलाई थाहा छ, सोला स्क्रिप्चुरा भन्ने अभियान चलेको थियो, केवल धर्मशास्त्र मात्र, केवल बाइबल मात्र भनेर अभियान चलेको थियो। र यो आउनुको पछाडि के के कारण थिए त, किन सोला स्क्रिप्चुरा भनियो त भनेर हामीले हेर्नु पर्दाखेरि, किनभने क्याथोलिक चर्चहरूले बाइबलभन्दा अरू गैर बाइबल पुस्तकहरूलाई आधिकारिक मानेका थिए। उनीहरूले 66वटा पुस्तकभन्दा पनि अरू पुस्तकहरू छन् जसलाई प्रेरितीय मण्डलीले बाइबल होइन भनेर घोषणा गरिसकेका थिए, तर क्याथोलिक मण्डलीले चाहिँ यिनीहरू पनि बाइबल हुन्, यिनीहरूको अधिकार पनि बाइबलको जति नै छ भनेर त्यसरी व्याख्या विश्लेषण गरेर त्यसलाई सिद्धान्त बनाइसकेका थिए। ती किताबहरूलाई हामी अपोक्रिफा र सुदियोपिग्राफा भन्छौँ। अपोक्रिफा भनेको चाहिँ बाइबल जस्तै देखिन्छ तर त्यो बाइबल होइन, त्यो चाहिँ पवित्र आत्माको प्रेरणामा दिइएको होइन, त्यो चाहिँ अपतनीय होइन र बाइबल जत्तिकै अख्तियार र अधिकार छैन त्यसको। तर पनि क्याथोलिक मण्डलीले त्यसबाट धेरै सिद्धान्तहरू निकालेका थिए र त्यो सिद्धान्तको कारणले उनीहरूले धेरै मानव निर्मित परम्पराहरू उनीहरूले मण्डलीमा बनाएका थिए र त्यसलाई अभ्यास गरिरहेका थिए। सुदियोपिग्राफा भनेको चाहिँ कसैले आफू पावल बनेर, कसैले आफू दानियल बनेर छुट्टै किताब लेखिदिए, जसको कारणले चाहिँ मानिसहरूले ओहो यो त दानियलले लेखेको हो, यो चाहिँ पावलले लेखेको भनेर त्यसरी अर्काको नाम प्रयोग गरेर लेखेका किताबहरूलाई पनि आधिकारिक बनाइदिए। तपाईँले सुन्नुभएको होला कतिवटा अपोक्रिफा हैन, बेल एन्ड the dragon, त्यसपछि दानियलको दोस्रो, तेस्रो, चौथो दानियलसम्म छ, त्यसपछि एद्रास भन्ने छ, त्यसपछि तपाईँको बारुख भन्ने किताब छ, यर्मियाको सचिवले लेखेको किताब छ, त्यसपछि गस्पल अफ थोमस छ, गस्पल अफ मेरी छ, गस्पल अफ जुडस छ। र तीमध्ये 66वटा पुस्तक मात्र आधिकारिक रूपमा बाइबलमा राखिएको थियो र बाइबलको सर्वोच्चता, जसरी हामी संवैधानिक सर्वोच्चता भन्छौँ नि, त्यसरी नै बाइबलको सर्वोच्चतालाई यो 66वटा पुस्तकलाई मात्र आधिकारिक मानेको थियो। तर त्यो बेलाको क्याथोलिक चर्चले चाहिँ होइन, बाइबल मात्र आधिकारिक छैन, अरू किताबहरू पनि आधिकारिक छ भनेर बाइबल समान व्यवहार गरेको कारणले नै सोला स्क्रिप्चुरा भन्ने सिद्धान्त रिफर्मर्सहरूले बनाउनु परेका थिए। र त्यही भएर यो पाँचवटा सोलासको पहिलो सोलास चाहिँ यो अभियान, यो क्याथोलिकहरूको परम्परा, क्याथोलिकहरूको जुन अभ्यास छ त्यसको खण्डन गर्दै, आलोचना गर्दै, त्यसको विरोध गर्दै धर्मशास्त्र मात्र आधिकारिक हो भन्ने कुरालाई दर्शाउनको निम्ति बनाएका थिए। र अर्को रोचक कुरा के छ भने क्याथोलिक चर्च चाहिँ हिब्रू र ग्रिक भन्दा ल्याटिन बाइबलमा धेरै निर्भर थिए, धेरै आश्रित थिए। उनीहरूले हिब्रू र ग्रिक पढ्न छोडेका थिए, हिब्रू र ग्रिकबाट सिद्धान्त निकाल्न छोडेका थिए, ल्याटिन बाइबलमा मात्रै उनीहरूले आधिकारिक हो भन्ने कुरा उनीहरूले त्यसरी विश्वास गरेका थिए। र रोचक के छ भने जब प्रेरितहरू मरे, जब मण्डलीका पिताहरू मरे, जब ग्रिक ल्याङ्ग्वेजमा धेरैजनाले लेखेका थिए ईश्वरशास्त्र, तर पछि ग्रिक चर्च फादरहरूको मृत्यु पश्चात बिस्तारै ईश्वरशास्त्रको भाषा चाहिँ ल्याटिन भाषामा लेख्न थाल्यो। ल्याटिन भनेको चाहिँ अहिलेको रोम, इटालीको भाषा, अहिले पनि ल्याटिनै बोल्छ उनीहरूले, रोमको भाषा। त्यो भाषाले बिस्तारै प्रभुत्व जमाउन थाल्यो र आधिकारिक भाषा चाहिँ मण्डलीको ईश्वरशास्त्रको आधिकारिक भाषा चाहिँ ल्याटिन भएको थियो। अहिले जसरी इङ्ग्लिस छ नि हैन, थियोलोजी पढ्नु पर्यो भने इङ्ग्लिसमा पढ्नुपर्छ नि, त्योभन्दा थियो इङ्ग्लिसभन्दा अगाडि जर्मनीमा थियो, जर्मन भाषामा। कसैले थियोलोजी पढ्नु पर्यो भने इङ्ग्लिसमा होइन जर्मनमा पढ्नु पर्थ्यो। त्योभन्दा अगाडि चाहिँ ल्याटिन थियो र त्योभन्दा अगाडि ग्रिक थियो। हेर्नु, जुन जुन ईश्वरशास्त्रीहरू, जुन देशका ईश्वरशास्त्रीहरू धेरै हुन थाल्यो, उनीहरूले बिस्तारै भाषालाई पनि प्रभुत्व गर्न थाल्यो र त्यसरी ल्याटिन भाषा चाहिँ आधिकारिक भाषाको रूपमा उनीहरूले स्थापना गर्न थाल्यो र उनीहरूले ल्याटिन बाइबललाई आधिकारिक मान्न थाले कि ग्रिक र हिब्रूलाई होइन, तर परमेश्वरको वचन त ग्रिक र हिब्रूमा दिइएको। र त्यसपछि के भयो भन्दाखेरि यो मण्डलीको चर्च फादर भल्गेट भन्ने छ, उहाँले चाहिँ ग्रिकबाट ल्याटिन भाषामा बाइबल अनुवाद गरिदिए र त्यो बाइबल नै आधिकारिक भाषा भयो। र अगस्टिन, महान विद्वान अगस्टिनले पनि आफ्नो ईश्वरशास्त्र सबै ल्याटिन भाषामा नै लेखेका थिए। अगस्टिनलाई ग्रिक भाषा आउँदैन थियो। र अचम्म चाहिँ के भयो भने अब चाहिँ क्याथोलिक चर्चले के भन्यो भने ल्याटिन भाषा नै आधिकारिक भाषा हो, अरू भाषामा बाइबल पढ्न पनि मिल्दैन, अनुवाद पनि गर्न मिल्दैन भनेर सिद्धान्त बनाइदिए। बुझ्नुभयो नि? उनीहरूले त्यस्तो सिद्धान्त बनाइदिए कि कुनै पनि संसारको भाषामा बाइबल अनुवाद गर्न मिल्दैन, केवल ल्याटिन भाषामा मात्र अनुवाद गर्नुपर्छ, केवल ल्याटिन भाषामा मात्र बाइबल पढ्नुपर्छ, केवल ल्याटिन भाषा प्रयोग गरेर मात्रै प्रभुभोज गर्नुपर्छ भनेर उनीहरूले सिकाए। र अहिले पनि क्याथोलिक चर्चले प्रभुभोज गर्दाखेरि जुनैसुकै देश होस् संसारको, उनीहरूले ल्याटिन भाषामा नै प्रभुभोज गर्छन्, उनीहरूले मास भन्छ है। अहिलेसम्म उनीहरू परिवर्तन भएका छैनन्। र भल्गेटले यो ट्रान्सलेट गरेपछि यो अझ यो भाषा चाहिँ विश्वव्यापी भएको, आधिकारिक रोमन क्याथोलिक चर्चको भाषा भएको हामीले देख्न सक्छौँ। र कतिवटा कुराहरू छन् जुन ल्याटिन भल्गेट भन्छ, त्यो बाइबलको नाम चाहिँ भल्गेट हो, किनभने भल्गेट भन्ने मान्छेले यो ट्रान्सलेट गरेको। कतिवटा कुराहरू चाहिँ ग्रिकसँग ठ्याक्कै मिल्दैन रहेछ है। पछि पत्ता लगाए जब इरास्मसले नयाँ करारलाई ग्रिकमा कमेन्ट्री लेखेर दिए तब थाहा भयो। अब दुईटा मात्र भन्दछु म, दुईटा मात्र भन्न चाहन्छु, धेरै उता छ। एकदमै रोचक चाहिँ दुईटा चाहिँ के छ भने ग्रिक भाषामा पश्चाताप गर्नुलाई ग्रिकमा मेतानोया भनेर भन्दछ है, मेतानोया। र जब यो शब्दलाई ल्याटिन भाषामा अनुवाद गरियो भल्गेटले, उसले चाहिँ ल्याटिनमा के लेख्यो भन्दाखेरि पेनेन्स भनेर लेखे के। ल हेर्नु, ग्रिक भाषाको मेतानोया जुन पश्चाताप गर्नु, परमेश्वरतिर फर्किनु भन्ने अर्थ पेनेन्स भयो। र पेनेन्स भनेको चाहिँ के हो भने पश्चाताप गर्नु होइन के। पेनेन्स भनेको के अर्थ लाग्छ भने त्यति बेला इन्डल्जेन्स, पाप मोचन पत्रहरू किनेर आफ्नो पश्चाताप गर भन्ने अर्थ लाग्यो। एकदमै टोटल्ली डिफरेन्ट भयो क्या त्यो है। कहाँ पेनेन्स, कहाँ मेटानोया, रिपेन्टेन्स, त्यो पश्चातापको केही त्यसमा भावै आउँदैन। र त्यसैले उनीहरूले 16औं शताब्दीमा मार्टिन लुथरको समयमा जब रिफर्मेसन भयो, उनीहरूले पश्चातापलाई जहिले पनि के बुझ्थ्यो भने पश्चाताप चाहिँ किन्न मिल्छ, पैसा तिरेर किनेर, इन्डल्जेन्स किनेर चाहिँ पश्चाताप गर्न मिल्छ भनेर उनीहरूले त्यसरी बुझेका थिए। अर्को इन्ट्रेस्टिङ चाहिँ पावलले जुन विवाहलाई श्रीमान र श्रीमती एउटै शरीर हुन्छ भनेर जुन एफिसीमा लेखिएको छ र पावलले भन्छ कि यो म मण्डली र क्रिस्टको सम्बन्धमा बोल्छु भनेर भन्नुभयो। यो एउटा गम्भीर रहस्य हो भनेर पावलले भन्नुभयो। त्यो शब्दलाई ग्रिकमा मिस्टेरियन भन्ने शब्द चलाइएको छ। जब भल्गेटले ट्रान्सलेट गर्यो यो मिस्टेरियन शब्दलाई, भल्गेटले यसलाई स्याक्रिमेन्टम भनेर चलाइदियो शब्द अनुवाद गर्दाखेरि। र के भयो, स्याक्रिमेन्टम भनेको चाहिँ स्याक्रिमेन्ट हो क्या, प्रभु भोज बप्तिस्मा जस्तै। त्यही भएर क्याथोलिकहरूले विवाहलाई पनि अहिलेसम्म स्याक्रिमेन्ट एउटा धर्मविधिको रूपमा मान्छन्, जुन पावलले भन्न खोजेका थिएनन्। पावलले त रहस्य भनेको के, विवाह एउटा रहस्य हो। श्रीमान श्रीमतीको सम्बन्धले मण्डली र क्रिस्टको सम्बन्धलाई चित्रण गर्छ, यो एउटा गम्भीर रहस्य भनेर मिस्टेरियन भनेको हेर्नु अनुवाद गर्दाखेरि अनुवाद चाहिँ अलपत्र भयो क्या। र मान्छेले विवाहलाई पनि अहिलेसम्म पनि क्याथोलिक चर्चले विवाहलाई स्याक्रिमेन्टको रूपमा हेरेका छन्। त्यही भएर सोला स्क्रिप्चुरा आउनु परेको। दोस्रो कारण सोला स्क्रिप्चुरा आउनु परेको कारण चाहिँ के हो भने क्याथोलिक मण्डलीले आफ्नो मानव निर्मित परम्परालाई बाइबलभन्दा माथि उचालिदिए, बाइबलभन्दा माथि लगे उनीहरूले। र उनीहरूले त्यो परम्परालाई पनि बाइबलसँग आधिकारिक बनाउन थाले, सह आधिकारिक, को इक्वल बनाउन थाले, समान बनाउन थाले। उनीहरूले त्यसलाई पनि बाइबल जतिकै अधिकार दिन थाले र जसको कारणले मानव निर्मित परम्परा बाइबलभन्दा माथि गएकोले या बाइबल जत्तिकै अधिकार दिएकोले उनीहरूले के के सिद्धान्त बनाए त्यसबाट? पोपको अधिकार। रोमन क्याथोलिक चर्चको सबैभन्दा ठुलो गुरु उनीहरूले पोप भन्छ, त्यो पोपको अधिकारलाई पनि उनीहरूले सुनिश्चित गरे। त्यसपछि पोपले जे बोल्छ त्यो चाहिँ पतन हुन सक्दैन, झुट बोल्न सक्दैन भन्ने कुरालाई पनि संस्थागत गरे। त्यसपछि मरियमको आराधना गर्ने, मरियमको अगाडि क्यान्डल बाल्ने, धूप बाल्ने, त्यो कुरालाई पनि आधिकारिकता दिइयो। त्यसपछि पर्गेटरीको सिद्धान्त, स्वर्ग र नरकको बिचमा एउटा ठाउँ हुन्छ, यहाँ पश्चाताप नगरेका पापहरू चाहिँ त्यहाँ गएर दुःख भोग्नुपर्छ स्वर्ग जानुभन्दा अगाडि भनेर एउटा ठाउँ पनि उनीहरूले परिकल्पना गरे। त्यसपछि पाप मोचन पत्र बेच्ने अधिकार पनि पाए उनीहरूले। त्यसपछि मण्डलीमा चाहिँ येशूको चित्रहरू, फोटोहरू राख्न पाउँछ भन्ने कुरा उनीहरूले यही मानव निर्मित परम्पराहरूलाई धर्मशास्त्र जत्तिकै अधिकार दिएकोले र कतिपल्ट धर्मशास्त्रभन्दा माथि लगेकोले उनीहरूले त्यसलाई आधिकारिक घोषणा गरे, धर्मशास्त्र जत्तिकै आधिकारिक घोषणा गरे। र यो कुरालाई मण्डलीको सभाहरूले, काउन्सिलहरूले त्यसलाई अनुमोदन गरिदिए, पारित गरिदिए, सिद्धान्त बनाइदिए। र यसरी बाइबलभन्दा माथि चाहिँ यी परम्पराहरू गएको हामीले पाउँदछौँ। र रिफर्मर्सहरूले चाहिँ त्यही भएर सोला स्क्रिप्चुरा, केवल धर्मशास्त्र मात्रै आधिकारिक छ, यो परम्पराहरू बाइबल जतिकै आधिकारिक छैन भनेर उनीहरूले दाबी गरे र त्यो क्रान्ति गरे, त्यो अभियान चलाए। त्यसको मतलब मण्डलीको केही अधिकार छैन होइन। रिफर्मर्सहरूले मण्डलीको केही अधिकार छैन भनेका थिएन। के भनेका थिए भने हो मण्डलीको अधिकार छ, मण्डलीको अधिकार चाहिँ बाइबलको मातहतमा छ, मण्डलीको अधिकार चाहिँ बाइबलको मातहतमा छ, मण्डलीको अधिकार चाहिँ डिसिप्लिन गर्ने र अरू गर्ने काम छ, तर बाइबल जत्तिकै यसलाई उचाल्न हुँदैन भनेर उनीहरूले त्यसरी सिद्धान्त बनाएको हामीले पाउँदछौँ। हेर्नु, रोमन क्याथोलिक चर्च किन बिग्रेको, किन रोमन क्याथोलिक चर्चमा त्यस्तो बाइबलमा नलेखेको कुरा जुन मरियमलाई पुज्नु हो कि होइन, त्यसपछि क्यान्डल बाल्नु, तपाईँहरू रोमन क्याथोलिक चर्चमा जानुभयो भने तपाईँले देख्नुहुन्छ त्यहाँ मूर्तिहरू हुन्छ, उनीहरूले मूर्तिलाई ढोगिरहेको हुन्छ। यो सबै कुरा चाहिँ यसरी आएको हो के उनीहरूले आफ्नो परम्परालाई, आफ्नो संस्कृतिलाई बाइबल जतिकै आधिकारिक रूपमा हेरेको कारणले उनीहरूको मण्डली चाहिँ भ्रष्ट हुँदै गएको, बाइबलभन्दा टाढा जान थालेको थियो। र त्यही भएर सुधारवादी क्रान्ति किन भयो, आन्दोलन किन भयो भन्दाखेरि यसैको विरुद्धमा यस्तो हुनु हुँदैन, बाइबलको सर्वोच्चतालाई रक्षा गर्नको निम्ति, बाइबलको अधिकारलाई पुनर्स्थापित गर्नको निम्ति सही क्रान्ति भएको थियो। र त्यो क्रान्तिको नेतृत्व महान विद्वान मार्टिन लुथरले गरेका थिए र त्यहाँबाट नै सुधारवादी क्रान्ति चाहिँ सुरु भएको थियो। जर्मनीको विटनबर्गबाट, त्यहाँबाट युरोपभरि फैलिएर आज संसारभरि फैलिरहेको छ। तपाईँ र मैले आज नेपालीमा बाइबल पढ्न पाएको कारण मार्टिन लुथरको then थियो है। उहाँले सुधारको बिगुल नफुक्नु भएको भए आज हाम्रो हातमा सायद नेपाली बाइबल आउँदैन थियो होला। किनभने क्याथोलिक चर्चले जसले अरू भाषामा बाइबल अनुवाद गर्थ्यो तिनीहरूलाई जिउँदै जलाइदिन्थ्यो, त्यस्तो डरलाग्दो थियो है। जोन विक्लिफ भन्ने थियो, उहाँले बाइबललाई ट्रान्सलेट गर्नुभएको थियो अङ्ग्रेजीमा, उहाँलाई जलाउन धेरै प्रयास गरेको थियो, धेरै, तर सकेन। जन हसलाई जलाइसकेका थिए, धेरैजनालाई मारिसकेका थिए उनीहरूले। अनि मार्टिन लुथरले पहिलोचोटि बाइबललाई जर्मन भाषामा ट्रान्सलेट गरिदियो र त्यो ट्रान्सलेट गरेपछि संसारभरि एउटा अभियान सुरु भयो। हरेक जाति भाषा कुलको, हरेक जातिको कुलको सबै भाषामा चाहिँ बाइबल अनुवाद हुनुपर्छ भनेर एउटा मुभमेन्ट चलेको थियो। र तपाईँहरूलाई एउटा रोचक कुरा भन्ने हो, जति पनि बाइबलको ट्रान्सलेसन छ त्यो सबै मार्टिन लुथरको जर्मन बाइबलमा आधारित छ क्या। रोचक कुरा चाहिँ हाम्रो नेपाली बाइबल पनि त्यही आधारित छ, किनभने इङ्ग्लिसबाट ट्रान्सलेट गरेको हाम्रो नेपाली बाइबल, त्यो बाइबल चाहिँ अब चाहिँ ग्रिक र हिब्रूबाट भयो, तर त्यो बेलाको कुरा गरेको उनीहरूले चाहिँ सबै मार्टिन लुथरको जर्मन बाइबलबाट लिएका थिए कि उनीहरूले धेरै चाहिँ है। अब त धेरै स्कलरहरू भइसक्यो, अब त जर्मन बाइबल पनि चाहिँदैन, सिधै ग्रिक र हिब्रूबाट सक्छ। तर मार्टिन लुथरले केही हप्तामा नै बाइबललाई ल्याटिनबाट होइन ग्रिकबाट जर्मन भाषामा ट्रान्सलेट गरिदिएका थिए है। त्यति महान विद्वान थिए मार्टिन लुथर। जब मार्टिन लुथरलाई बन्दी बनाएर कैदी बनाएर लग्यो हैन, आफ्नै उसको उहाँको ज्यानको सुरक्षाको कारणले उहाँलाई कैदी बनाएर एउटा क्यासलमा राखिएको थियो। त्यहाँ के गर्ने गर्ने भयो, उहाँले बाइबल ट्रान्सलेट गर्दै हुनुहुन्थ्यो है। त्यही भएर हामीले पढ्ने नेपाली बाइबल पनि सुधारवादी पिताहरूको then थियो। र यो मुभमेन्ट चाहिँ सोला स्क्रिप्चुरा, केवल धर्मशास्त्र मात्र भन्ने सिद्धान्तसँग एकदमै सम्बन्धित छ। अर्को कुरा, रोमन क्याथोलिक चर्चले अर्को दुरुपयोग गरेको, मण्डलीलाई दुरुपयोग गरेको अर्को कुरा चाहिँ के हो भने रोमन क्याथोलिक चर्चले चर्चलाई, मण्डलीलाई यति महत्त्व दियो, मण्डली आधिकारिक छ, धर्मशास्त्रलाई बिस्तारै पाखा लगाउँदै मण्डलीलाई हाइलाइट गर्न थाल्यो उनीहरूले। र उनीहरूले यतिसम्म भने कि धर्मशास्त्रको व्याख्या गर्ने अधिकार मण्डलीसँग हुन्छ भनेर भनिदिए है, जुन नराम्रो थिएन, तर उनीहरूले यो भन्दै गर्दाखेरि अरू धेरै सत्य कुराहरूलाई इन्कार गरे उनीहरूले है। धर्मशास्त्रको व्याख्या गर्ने अधिकार केवल मण्डलीसँग छ अरे। अब यो भन्नुको मतलब चाहिँ के हो भने जब मण्डलीले, उनीहरूले मण्डलीलाई आमा भन्छन् हैन, होली मदरले जब धर्मशास्त्रको व्याख्या गर्छिन्, तब त्यो चाहिँ मिस्टेक हुँदैन अरे के, अपतनीय हुन्छ अरे के, इन्फ्यालेबल हुन्छ। जब मण्डलीले धर्मशास्त्रको व्याख्या गर्छिन् तब त्यो व्याख्या चाहिँ उसले मण्डलीले भनेपछि सिद्धियो, कसैले पनि त्यसलाई काट्न सक्दैन, अपतनीय हुन्छ भनेर उनीहरूले त्यसरी सिद्धान्त प्रतिपादन गरेर जसले त्यसको विरुद्धमा बोल्छ त्यो चाहिँ झुटो शिक्षक हो, तिनीहरूलाई नरकमा सुम्पिदिन्थ्यो अर्थात् जिउँदै काठमा झुन्ड्याएर जलाइदिन्थ्यो उनीहरूलाई है। अब रिफर्मर्सहरूले के भन्न थाल्यो भने, हो तपाईँहरूले भन्नुभएको ठिकै हो, मण्डलीसँग धर्मशास्त्र व्याख्या गर्ने अधिकार छ, तर त्यो प्राथमिक अधिकार होइन। रिफर्मर्सहरूले के भन्यो भने मण्डलीको होइन, धर्मशास्त्रको व्याख्या गर्ने अधिकार केवल धर्मशास्त्रसँग मात्र छ अरे क्या। अर्थात् बाइबल व्याख्या गर्ने अधिकार केवल बाइबलसँगै मात्र छ अरे। अर्को शब्दमा भन्नुपर्दा बाइबलमा नै सबै बाइबलको उत्तर छ भनेको क्या। त्यही भएर तपाईँहरूले एक ठाउँमा तपाईँलाई प्रश्न आयो भने तपाईँले बाइबल फेरि पढ्नु, त्यो प्रश्नको उत्तर पाउनुहुन्छ क्या। पवित्र आत्माले बाइबललाई यसरी दिनुभएको छ कि त्यही प्रश्नहरू छन्, त्यही उत्तरहरू छन् कि, हो कि होइन? र यो भन्दै गर्दाखेरि रिफर्मर्सहरूले के भन्न चाहेका थिए भने धर्मशास्त्र जीवित छ क्या, यो चाहिँ दुई धारे तरवार हो, यो परमेश्वरको वचन हो, धर्मशास्त्र क्रियाशील छ। तपाईँ र मैले बाइबल पढ्नु भनेको वास्तवमा बाइबलले हामीलाई पढ्नु हो, हो कि होइन? है, यो कुरामा मार्टिन लुथरले एकदमै राम्रोसित भन्नुभएको थियो कि। मार्टिन लुथरले के भनेका थिए भने जब म प्रचार गर्छु, प्रचार गर्न सिधेपछि म आनन्दले सुत्छु, किनभने जे गर्नु छ अब वचनले गर्छ। मार्टिन लुथरले यो पनि भनेका थिए, वचनको हात छ मलाई समात्छ, वचनको खुट्टा छ मलाई लखत छ, वचन चाहिँ जीवित छ, क्रियाशील छ, यो चाहिँ परमेश्वरको वचन हो र वचनले वचनकै व्याख्या गर्छ। र अर्को इन्ट्रेस्टिङ यसमा के भयो भने आत्मा र वचन सँगसँगै काम गर्नुहुन्छ। जहाँ वचन छ त्यहाँ पवित्र आत्माले काम गर्नुहुन्छ। यो एक अर्काको परिपूरक हो, यो विरोधाभास होइन। वचनमा पवित्र आत्माले आफ्नो शक्ति, आफ्नो क्रियाशीलता, आफ्नो सामर्थ्य कहाँ खन्याउनुहुन्छ त? मण्डलीमा होइन, वचनमा खन्याउनुहुन्छ। बुझ्दै हुन्छ नि? हो, यो धेरै डिफ्रेन्स छ के। नेपालमा यो एकदमै सान्दर्भिक हुन्छ। आज नेपाली मण्डलीहरूमा सबैले के विश्वास गर्दैछ भने पवित्र आत्माको शक्ति चाहिँ मान्छेमा खनिन्छ, पवित्र आत्माको शक्ति चाहिँ व्यक्तिमा खनिन्छ, वचनमा होइन। उसले बोल्ने, उसले प्रचार गर्ने वचन भन्दा पनि व्यक्ति महत्त्वपूर्ण हुन थालेको छ के है। त्यति बेला मण्डलीले त्यही भने के हो, मण्डलीसँग नि अधिकार छ, त्यो चाहिँ तेस्रो चौथोमा पर्छ के। रिफर्मर्सले मण्डलीले चाहिँ व्याख्या गर्नै हुँदैन भनेको होइन, तर पहिलो अधिकार वचनको अधिकार वचनमा नै छ र पवित्र आत्माले वचनलाई क्रियाशील गर्नुहुन्छ, मान्छेलाई होइन। हो, त्यो वचन पढ्ने मान्छे र त्यो वचन प्रचार गर्ने मान्छेलाई चाहिँ उहाँले गर्नुहुन्छ, तर उहाँले वचनमा शक्ति छोड्नु भएको छ। शक्ति वचनमा छ के, व्यक्तिमा होइन। शक्ति वचनमा छ, मण्डलीमा पछि मात्र छ है। यसरी चाहिँ उनीहरूले केवल धर्मशास्त्र मात्र भन्ने सिद्धान्त प्रतिपादन गर्दाखेरि क्याथोलिक चर्चलाई रिस उठाए क्या उनीहरूले है। र हर्मन्युटिक्स भन्छ, अर्थ निरूपण, जुन व्याख्या विज्ञान पनि भन्छ। हो, व्याख्या विज्ञान गर्ने, व्याख्याको विज्ञानको व्याख्या गर्ने अधिकार मण्डलीलाई होइन, केवल धर्मशास्त्रलाई मात्र छ। किनभने त्यो मण्डली अलपत्र भयो भने, त्यो मण्डली भ्रष्ट भयो भने के हुन्छ त? वचनको शक्ति कहाँ देख्छ त? ओ, कतिपल्ट मण्डली भ्रष्ट हुन्छ, झुटो शिक्षामा लाग्छ, तर बाइबल यथास्थितिमै रहन्छ क्या। त्यही भएर परमेश्वरको वचन मण्डलीमा होइन, मण्डलीमा निहित हुँदैन। परमेश्वरको वचन वचनमा नै निहित हुन्छ।
स्क्रिप्चर इन्टरप्रिटेड स्क्रिप्चर भन्छ क्या। धर्मशास्त्रले धर्मशास्त्रकै व्याख्या गर्छ र यसमा पवित्र आत्माले धर्म वचनलाई क्रियाशील गर्नुहुन्छ। त्यही भएर तपाईँ र म क्रिस्चियन हुनु, तपाईँ र म कन्भर्ट हुनु मण्डलीले गर्दाखेरि होइन, वचनले गर्दाखेरि हो कि होइन? हो, त्यसपछि चाहिँ मण्डलीले सहायता गर्छ के, त्यसपछि चाहिँ ठिक हो मण्डलीको सहायता, तर वचनमा आधारित हुनुपर्छ। यसरी चाहिँ उनीहरूले धर्मशास्त्रको सर्वोच्चताको अधिकारको रक्षा गरेको हामीले पाउँदछौँ। यो ट्रेन्ट भन्ने क्याथोलिकहरूले अहिलेसम्म पनि मान्दैन यो सिद्धान्तलाई। अहिलेसम्म नि उनीहरूले मार्टिन लुथर, ज्विङ्ली, क्याल्भिनलाई झुठो शिक्षक नै मान्छ है। उनीहरूले एउटा यहाँ प्रतिपादन गरेका थिए र उनीहरूले यसरी भनेका थिए, जब के भन्छ तपाईँको मार्टिन लुथरको विरुद्धमा उनीहरूले लेखे, उनीहरूले यसरी लेखे, ट्रेन्ट भन्ने उनीहरूको सभा बसेको थियो र त्यो सभाले मार्टिन लुथरलाई झुटो शिक्षकको रूपमा घोषणा गरे। उनीहरूले यसरी लेखेका थिए, असंयमित भावनालाई नियन्त्रण गर्नको लागि परिषदले अर्थात् क्याथोलिक परिषदले यो निर्णय गर्यो, ईसाई सिद्धान्तको निर्माणसँग सम्बन्धित विश्वास र नैतिकताको मामिलामा आफ्नै निर्णयमा भर परेर कसैले पनि आफ्नो धारणा अनुसार पवित्र धर्मशास्त्रलाई बङ्ग्याउने छैन, न त वास्तविक अर्थको विपरीत व्याख्या गर्नेछ। बरु पवित्र आमा, हेर्नु, पवित्र आमा चर्चलाई धर्मशास्त्रको सत्य अर्थ र व्याख्या गर्ने अधिकार दिइएको छ। क्याथोलिकहरूले भनेको जुन सत्यतालाई चर्चले अभ्यास गर्दै वा स्वीकार गर्दै आएको छ त्यसैको अनुरूप धर्मशास्त्रलाई बुझ्न र व्याख्या गर्नुपर्छ। हेर्नु, मण्डलले भनेको कुरा मान्नुपर्छ भनेको के हो? लुथरले भनेका थिए केवल धर्मशास्त्रले मात्र धर्मशास्त्रको व्याख्या गर्न सक्छ, जुन कुरालाई रोमन क्याथोलिक चर्चले अस्वीकार गर्दै ईश्वर निन्दाको रूपमा व्याख्या विश्लेषण गरे। भनेपछि मार्टिन लुथरले केवल धर्मशास्त्र मात्र भनेको उनीहरूको लागि त्यो सबैभन्दा ठुलो झुटो शिक्षा लाग्यो, किनभने उनीहरूको निम्ति महत्त्व बाइबल होइन, उनीहरूको निम्ति महत्त्व मण्डली भवन हो क्या है। र यसरी प्रोटेस्टेन्ट मुभमेन्टको बीजारोपण भयो। यदि मार्टिन लुथरले आवाज नउठाएको भए तपाईँ र म क्याथोलिक हुन्थ्यो, आज यहाँ तन्नै मरियमको येशू क्रिस्टको मूर्ति हुन्थ्यो, यहाँ क्यान्डल बालिरहेका हुन्थ्यौँ हामीले, हो कि होइन? न त त्यति बेला अर्को चर्चै थिएन कि। मार्टिन लुथरले गर्दाखेरि हाम्रो चर्च चाहिँ रिफर्म भएको, सुधार भएको र मार्टिन लुथरको देनले गर्दाखेरि नै हामीले नेपालीमा बाइबल पढ्न पाएका छौँ है। त्यही भएर प्रोटेस्टेन्ट रिफर्मेसन चाहिँ अपरिहार्य छ, यो चाहिँ हुनै पर्थ्यो, किनभने चर्च एकदमै भ्रष्ट भइसकेको थियो र यो हुन एकदमै आवश्यक थियो। र सुधारवादी पिताहरूले सोला स्क्रिप्चुरा भन्ने सिद्धान्त त्यही भएर प्रतिपादन गर्नुभएको। त्यसपछि सोला फिडे केवल विश्वासद्वारा मात्र, सोला ग्रातिया केवल अनुग्रहद्वारा मात्र, सोला क्रिस्टोस केवल येशू क्रिस्टद्वारा मात्र, सोली दियो ग्लोरिया केवल परमेश्वरको महिमाको लागि मात्र भनेर उनीहरूले सिद्धान्त प्रतिपादन गरे। र उनीहरूले बाइबल भन्दा माथि केही कुरालाई लाने अनुमति दिएन। सर्वोच्च अधिकार बाइबल हो, जसमा परमेश्वरले आफ्नो शक्ति, पवित्र आत्माले आफ्नो शक्तिले अभिषेक गर्नुभएको छ बाइबललाई, र बाइबल जीवित छ र बाइबल भन्दा माथि कुनै परम्परा, कुनै अधिकार लानु हुँदैन, न त पोपको अधिकार, न त काउन्सिलको अधिकार, कुनै पनि बाइबलको बराबरी राख्नु हुँदैन भनेर उनीहरूले अभियान नै चलाइदिएका थिए। र यसरी उनीहरूले वचनको सर्वोच्चताको रक्षा गरे र कतिले आफ्नो रगतले त्यसलाई सिलबन्दी गरिदिए, अर्थात् कतिजना शहीद हुनु पर्यो। यो गर्दै गर्दाखेरि धेरै दुःख कष्ट भएका थिए, कतिजना शहीद भएका थिए। र रोचक कुरा चाहिँ रिफर्मर्सहरूले बाइबललाई कसरी व्याख्या गरेका थिए भने, त्यो सुन जाँच्ने ढुङ्गा हुन्छ नि, त्यसलाई के भन्छ? शालिग्राम हो? शालिग्राम होइन है, त्यसलाई के भन्छ त्यो ढुङ्गालाई है? नेपालीमा के भन्छ ठ्याक्कै थाहा भएन, तर इङ्ग्लिसमा चाहिँ टच स्टोन भन्छ। तपाईँले सुन जस्तो भेटाउनु भयो अरे, तपाईँलाई चाहिँ सुन लाग्यो अरे त्यो, ओहो सुन लाग्यो भने अब पुष्टि कहाँ गर्न जाने त सुन हो कि होइन भनेर सुनार कहाँ लाने हो, सुनारलाई पनि थाहा हुँदैन होइन, एकैचोटि हेर्दाखेरि थाहा हुँदैन, कतिवटा सुन जस्तै हुन्छ। उसले के गर्छ, एउटा ढुङ्गा निकाल्छ, ढुङ्गामा घोटेर हेर्छ, अनि ठ्याक्कै त्यो ढुङ्गाले बताइदिन्छ के यो सुन हो कि होइन भनेर, सुन हो कि हराएमा डर छैन हो कि भनेर होइन। हेर्दाखेरि सुन जस्तो त हराएमा डर छैन पनि हुन्छ नि, सेम सुन जस्तै हुन्छ होइन, छुटाउनै सक्दैन के। तर त्यो ढुङ्गाले ठ्याक्कै देखाइदिन्छ कि सुन हो कि होइन भनेर। हो, रिफर्मर्सहरूले बाइबललाई त्यही ढुङ्गासँग तुलना गरेका थिए के। जुनै पनि सिद्धान्त बनाउनुहोस्, जुनै सुकै अभ्यास गर्नुहोस्, त्यहाँ घोटेपछि त्यो बाइबलले छ कि छैन त्यसले बताइदिन्छ के है। र यसरी रिफर्मर सुधारवादी पिताहरू, विशेष गरी मार्टिन लुथर, त्यसपछि तपाईँको जोन क्याल्भिन जुन फ्रान्सका थिए, मार्टिन लुथर जर्मनीका थिए, त्यसपछि अर्लिक ज्विङ्ली उहाँ चाहिँ स्विजरल्यान्डको हुनुहुन्थ्यो। उहाँहरू तिनजनाले यसरी बाइबललाई व्याख्या गरेका थिए। अर्लिक ज्विङ्लीको घरमा म पुगेको छु स्विजरल्यान्डमा, उहाँको घरमा गएर हेर्न मैले हेरेको छु, उहाँ बसेको ठाउँ एकदमै रमाइलो, एकदमै वन्डरफुल ठाउँ थियो। अनि उहाँको त्यहाँ बाइबलहरू पनि राखिएको थियो, उहाँले ट्रान्सलेसन गर्नुभएको धेरै कुरा लेख्नु भएको छ उहाँले। उहाँलाई त क्याथोलिकहरूले मारेका थिए, शहीद भएका थिए उहाँ है। र रोचक कुरा चाहिँ के हो भने क्याथोलिकहरूको जति पनि शिक्षा परम्परा छ नि, बाइबलसँग जाँचेर हेरेर जे जति पुष्टि भयो ठिकै छ, जे जति पुष्टि भएन सबैलाई परम्परा र झुटो शिक्षाको संज्ञा दिए उनीहरूले। र यसरी बाइबलको सर्वोच्चताको रक्षा गरेको हामीले पाउँदछौँ। र हामीले बाइबलमा एकदमै पाउँदछौँ दोस्रो तिमोथी 3:16 र 17 कि बाइबल चाहिँ परमेश्वरको प्रेरणाद्वारा, पवित्र आत्माको प्रेरणाद्वारा दिएको छ यो सिकाउन, अर्थ दिन, धार्मिकतामा तालिम दिनको निम्ति, हो कि होइन, यो एकदमै लाभदायक हुन्छ भनेर लेखिएको छ। त्यही भएर यो धर्मशास्त्र भनेको चाहिँ केवल धर्मशास्त्र मात्र भनेको, यो चाहिँ मानव निर्मित परम्पराहरू भनेको होइन है। यो कुरालाई हामी एकछिन पढौँ त। दोस्रो तिमोथी 3:16 र 17, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको। हेर्नु, यसमा मानव निर्मित परम्परा, क्याथोलिक चर्चको अभ्यासहरू भनिएको छैन, त्यो पछि आएको कुराहरू हो है। उनीहरूले त्यो गैर बाइबलीय पुस्तकहरू धेरै अध्ययन गरेकोले त्यहाँबाट निकालेका सिद्धान्त हुन्। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको, यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस् है। यहाँ केवल धर्मशास्त्र मात्र भनिएको छ कि अरू केही पनि राखेको छ त यहाँ छैन। भनेपछि बाइबलले आफ्नो गवाई आफै दिएको छ के, बुझ्दै हुनुहुन्छ नि? धर्मशास्त्रले बोल्नु भएको छ। धर्मशास्त्र परमेश्वरको वचनले आफ्नो गवाई आफै दिनुभएको छ र यहाँ निर्णय सुनाइएको छ कि राजाले। धर्मशास्त्र भनेको संविधान जस्तो हो कि संवैधानिक सर्वोच्चताको अधिकार सुनिश्चित गर्दै आफैले आफ्नो अधिकार यहाँ बचाउमा बोल्नु भएको छ कि म बाहेक अरू कुनै पनि कुरा जोडियो भने त्यो चाहिँ संविधान विरुद्ध कसुर, अपराध हुन्छ त्यो चाहिँ, हो कि होइन? हामीले अपराध गर्नु भनेको के हो? संविधान, देशको मूल कानुन संविधानको विरुद्ध जानु होइन त, हो कि होइन? त्यही भएर यहाँ एकदमै स्पष्ट लेखिएको छ कि बाइबलभन्दा माथि केही पनि जान सक्दैन, मण्डली पनि जान सक्दैन। तपाईँहरूलाई थाहा चाहिँ छैन, अहिले वो क्याथोलिकहरूले यस्तो गर्न छोडेका छन्। नेपालमा त कसैले नि गर्दैन यस्तो, कसैले भन्दा नि क्याथोलिक चर्चले यस्तो गर्दैन। तर एउटा मण्डलीले अहिले जोडतोडका साथ बाइबलभन्दा धेरै महत्त्व चर्चलाई दिइरहेको छ क्या, इस्टर्न अर्थोडक्स बिलिभर्स चर्च। उनीहरूको पोस्टहरू म हरेक दिन हेर्छु, हरेक दिन केही न केही मण्डली नै हाम्रो आमा हुन्, विश्वासीको मुक्तिको लागि मण्डलीले काम गर्छ भनेर त्यसरी लेखिएको हुन्छ। हो, क्याथोलिक चर्च र बिलिभर्स इस्टर्न चर्च जुन अहिलेको हैन बिलिभर्स इस्टर्न चर्च यहाँ पनि होला, उनीहरूले पनि यही मान्दछ क्या कि परमेश्वरको अधिकार चाहिँ मण्डली र परम्परा, बाइबलीय परम्परा पनि धर्मशास्त्र जत्तिकै आधिकारिक छ भनेर उनीहरूले मान्छन्, जुन सरासर गलत र झुट हो है। अर्को वचन पढौँ त यूहन्ना 10:35। यूहन्ना 10:35 पनि यहाँ येशू ख्रीष्ट आफैले भन्नुभएको छ, हेर्नु, यदि जसकहाँ परमेश्वरको वचन आयो तिनीहरू देवहरू कहलिन्छन् भने, यहाँ त अनि ब्राकेटमा के लेखेको छ, धर्मशास्त्र भङ्ग हुन सक्दैन। यो इङ्ग्लिसमा के भन्छ, the scripture cannot be broken भन्छ के। यस धर्मशास्त्र चाहिँ कहिले पनि भाँचिन सक्दैन अर्थात् पतन हुन सक्दैन भनेको के। धर्मशास्त्रले जे बोल्छ त्यो अपतनीय छ भनेको है। र त्यही भएर धर्मशास्त्र मात्रै अपतनीय छ के। पोपले बोलेको, मण्डलीले जब धर्मशास्त्रको व्याख्या गर्छ त्यो पतन हुन सक्छ, अर्थात् त्यो झुट हुन सक्छ। धर्मशास्त्रले बोलेको कुरा मात्र झुट हुँदैन भनेको, सत्य ठहरिन्छ भनेको, किनभने त्यो मात्र परमेश्वरको वचन हो। तपाईँ र मैले धर्मशास्त्रको व्याख्या गर्दाखेरि गलत पनि हुन सक्छ, त्यो आधिकारिक हुँदैन भनेको। त्यही भएर हामीले पढ्नुपर्छ, त्यही भएर दुई तिनवटा विचार ल्याउनुपर्छ। तर धर्मशास्त्रले बोलेपछि सिद्धियो भनेको के, जे धर्मशास्त्रमा लेखेको छ त्यो सत्य हो भन्ने कुरा हामीले एकदमै राम्रोसित देख्छौँ। दोस्रो पत्रुस 1:21 पनि एउटा पढौँ, त्यो पनि दोस्रो पत्रुस 1:21, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन् है। अब यो एकदमै रोचक के छ भने यसको ग्रिक कन्टेक्स्टमा हेर्नुभयो भने पवित्र आत्मा परमेश्वरलाई चाहिँ हिब्रूमा रुवाख भन्छ है, ग्रिकमा चाहिँ न्युमा भन्छ। त्यो भनेको चाहिँ श्वास, हामीले फेरिरहेको श्वास, हावा र आत्मा, तिनटै अर्थ लाग्छ है। र उहाँ हावा जस्तै पनि हो। त्यही भएर येशू ख्रीष्टले भन्नुभयो बतास जता चाहन्छ उतै बहन्छ, तिमीले त्यसको स्वर सुन्छौ, कता उता आउँछ थाहा हुँदैन। आत्माबाट जन्मेको पनि यस्तै हुन्छ, अर्थात् पवित्र आत्मा हावा जस्तो हो, गतिशील भनेको उहाँ मोसन है। अनि यहाँ के देखाएको छ भने अगमवक्ताहरू चाहिँ जहाज जस्तो हो क्या है, पानीमा जहाज। अनि तपाईँलाई थाहा छ त्यो पर्दा लागेको हुन्छ नि, पटकर कि पटकोन कि के भन्छ होइन त्यो पर्दा नेपालीमा, त्यो हावाले जता पर्दामा जता हावाको दिशा छ त्यता नै त्यो जहाज जान्छ र जहाजको दिशा परिवर्तन गर्नु पर्यो भने त्यो पर्दा पनि परिवर्तन गरिदिन्छ र हावाले यताउति हुत्याउँछ त्यसलाई, हो कि होइन? हो, यहाँ ठ्याक्कै ग्रिकमा यो शब्द जुन फेरेओ भन्ने शब्द चलाएको छ, यसको मतलब चाहिँ के हुन्छ भने अगमवक्ताहरू चाहिँ जहाज जस्तो हो, त्यो डुङ्गा जस्तो हो, पवित्र आत्मा चाहिँ हावा हुनुहुन्छ र त्यसमा चाहिँ मान्छे छैन, किनभने अगमवक्ताहरू नै त्यो डुङ्गा जस्तो र हावालाई जता मन लाग्छ उतै समुद्रमा लानुहुन्छ क्या। त्यो जहाज कसको नियन्त्रणमा हुन्छ? हावाको नियन्त्रणमा हुन्छ, हावाको अधीनमा हुन्छ। हावालाई जस्तो इच्छा लाग्यो त्यसरी नै व्यवहार गर्नुहुन्छ। हो, एकदमै यहाँ के भनिएको भने पुरानो नियमका अगमवक्ताहरूले, अगमबानीहरूले जे बोले त्यो पवित्र आत्माको नियन्त्रण, अनुगमन, उहाँको रहबर र उहाँको अधीनमा थिए। जे उनीहरूले बोले त्यो उनीहरूको तर्फबाट बोलेको होइन के, पवित्र आत्मा क्रिस्टको आत्माद्वारा पुरानो नियममा क्रिस्टको बारेमा बोलेको भनेर देखाउनको लागि यो शब्द प्रयोग गरिएको थियो। सोला स्क्रिप्चुराको सिद्धान्त बनाउँदै गर्दाखेरि रिफर्मर्सहरूले यी आठवटा कुराहरूलाई पनि व्यक्त गरेका थिए। म भन्छु, तपाईँहरूले लेख्नुहोला। केवल धर्मशास्त्र मात्र आधिकारिक छ है, अरू आधिकारिक छैन भन्नेको। केवल धर्मशास्त्र मात्र अपतनीय छ, जब धर्मशास्त्रले बोल्छ तब त्यो मिस्टेक हुँदैन भनेको। धर्मशास्त्र मात्र प्रेरणाद्वारा दिएको, यो मात्र पवित्र आत्माको प्रेरणाद्वारा लेखेको, गैर बाइबलीय पुस्तकहरूमा परमेश्वरको प्रेरणा छैन भन्न खोजेको। केवल धर्मशास्त्र मात्र त्रुटि रहित छ, अरू सबै त्रुटिपूर्ण छ भनेको।
पोपको अधिकार, अरू जे जति अधिकार छ त्यो सबै त्रुटिपूर्ण छ, तर धर्मशास्त्र मात्र त्रुटिरहित छ र धर्मशास्त्र मात्र पर्याप्त छ, हामीलाई अरू कुनै चाहिँदैन। हाम्रो जीवन, हाम्रो सिद्धान्त, क्रिस्चियन जीवनमा आइपर्ने जे जति छ यो संसारमा बाँचुन्जेल हामीलाई जे जति चाहिन्छ सबै कुरा धर्मशास्त्रमा प्रबन्ध गरिएको छ, उपलब्ध गरिएको छ। धर्मशास्त्र पर्याप्त छ, हामीलाई अरू चाहिँदैन। धर्मशास्त्र यथेष्ट छ। जब तपाईँलाई कुनै कुरा पर्याप्त मात्रामा छ भने तपाईँ अरू कहाँ जानै पर्दैन, हो कि होइन? हो। अब हामीलाई केही एन्सर खोज्नु पर्यो भने, मुक्तिको लागि, सिद्धान्तको लागि एन्सर खोज्नु पर्यो कहाँ जाने त? धर्मशास्त्रमा। है, त्यसको मतलब अब डाक्टर पढ्नको लागि बाइबल मात्र पढ्न भनेको होइन, त्यो अर्कै विधा भयो क्या। हामी के कुरा गर्दैछौँ? मान्छेको मुक्ति, उद्धारको लागि, यो जीवन, आउने जीवनको आशाको लागि, त्यो सबै कुरा चाहिँ अरूमा जानै पर्दैन क्या। धर्मशास्त्र यथेष्ट छ, पर्याप्त छ र अरू कुरा चाहिँ अपर्याप्त छ भन्न खोजेको। र अर्को चाहिँ धर्मशास्त्र चाहिँ फाइनल, अन्तिम हो, अरू कुनै पनि चाहिँदैन। यो नै अन्तिम परमेश्वरको वचन हो, अरू चाहिँदैन, अरू कहीँ पनि परमेश्वरले बोल्नु भएको छैन भनेर पनि सिद्धान्त बनाएको थियो। र धर्मशास्त्र इन्भिन्सिबल छ है, यो चाहिँ अपराजय भन्छ के। तपाईँले जतिसुकै प्रयास गर्नु धर्मशास्त्रलाई कहिले जित्न सक्नुहुन्न के। त्यो भनेको मतलब धर्मशास्त्रसँग तपाईँ युद्ध गर्नुहोस्, तपाईँको विचार, तपाईँको तर्क, तपाईँको दर्शनले युद्ध गर्नुहोस्, तपाईँलाई धर्मशास्त्रले जहिले पछार्छ भनेको। मानव विचार, मानव दर्शनलाई धर्मशास्त्रले कहिले पनि मात लगाउन सक्दैन, कहिले पनि जित्न सक्दैन। जहिले पनि मानव दर्शन, मानव धर्म, मानव विचार, मानव संस्कृति, मानव के भन्छ साधना भनौँ, के के भनौँ हैन, फिलोसफी भनौँ, दर्शन भनौँ, सबै धर्मशास्त्रको मातहतमा बस्नुपर्छ भनेको के यो भनेको इन्भिन्सिबल भनेको। र अन्तमा 8 नम्बरमा धर्मशास्त्र चाहिँ विश्वास योग्य छ, अरू कुनै विश्वास गर्न लायकको छैन। पोपको अधिकार, अरू किताबहरू जेसुकै भनौँ, मण्डली आफै पनि विश्वास गर्न लायकको छैन छ त। कतिवटा मण्डली भ्रष्ट भइसकेको भयो नि त, कहाँ विश्वास गर्न सकिन्छ मण्डली? मध्ययुगमा मण्डली ध्वस्त भएको थियो, खत्तम है। तर धर्मशास्त्र चाहिँ विश्वास गर्न योग्य, विश्वास योग्य छ है। म फेरि पनि भन्छु, आठवटा धर्मशास्त्र आधिकारिक छ। यो चाहिँ आधिकारिक भनेको चाहिँ संविधान जस्तो हो। सरकार चाहिँ परमेश्वर हुनुहुन्छ, परमेश्वरको संविधान हो यो। यो आधिकारिक छ, यो वैधानिक छ, यो सर्वोच्च अधिकार हैन। मैले अघि पनि भने, हामी वकिलहरूले विशेष गरी हैन अक्सर एउटा शब्द चलाइन्छ नि, संवैधानिक सर्वोच्चता भन्छ नि। देशमा संवैधानिक सर्वोच्चताको सुनिश्चित गर्नुपर्छ भनेको, अर्थात् संविधानले विधिको शासन हुनुपर्छ देशमा, र त्यसको लागि रक्षा गर्नको लागि चाहिँ रक्षा गर्नुपर्छ भनेर। अनि वकिलहरूको काम, न्यायाधीशको काम, न्यायालयको काम नै के हो? संवैधानिक सर्वोच्चताको रक्षा गर्नु हो। त्यसरी नै बाइबल चाहिँ बाइबलीय सर्वोच्चताको रक्षा हामीले गर्नुपर्छ, किनभने यो आधिकारिक परमेश्वरको वचन हो, यसमा मात्र परमेश्वरले बोल्नु भएको छ भन्ने कुरालाई देखाउँछ। दोस्रोमा बाइबल चाहिँ अपतनीय छ। बाइबलले जे जति बोलेको छ उत्पत्तिदेखि प्रकाशसम्म त्यो सबै अपतनीय छ। अर्थात् बाइबल कहिले पनि आफ्नो बोलीमा चुक्दैन, बाइबलले कहिले पनि हामीलाई धोका दिँदैन, बाइबलले जे प्रतिज्ञा गरेको छ त्यो पुरा हुन्छ नै, र बाइबल चाहिँ पतन हुन सक्दैन भनेको। र बाइबल चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको हो। त्यो भनेको पवित्र आत्माले ओकल्नु भएको, जुन अघि हामीले पढ्यौँ 1 तिमोथीमा, त्यहाँ एउटा ग्रिक शब्द चलाएको छ थियोन्युप्तस भनेको परमेश्वरले ओकल्नु भएको हो क्या। अनि यो शब्द एकदमै रोचक के छ भने हेर्नु, परमेश्वरले बाइबलमा फू गर्नुभयो होइन अरे क्या। जसरी यो शब्द एउटै हो क्या थियोन्युप्तस भन्नु, र जब परमेश्वरले आदमलाई जीवनको श्वास फुकिदिनु भयो, आदम जीवित प्राणी भयो, हो कि होइन? त्यही शब्द हो थियोन्युप्तस भनेको परमेश्वरले फुक्नु, ओकल्नु। हेर्नु, मानौँ कि यो बाइबल हो, परमेश्वरले यहाँ आफ्नो वचन फू गर्नुभयो, त्यस्तो होइन रे के। कस्तो हो रे?
परमेश्वरले जे ओकल्नु भयो त्यो नै वचन हो रे क्या। यो त कपी हो नि हैन, बाइबल त यो त कागज हो नि, कागजमा वचन ओकल्नु भएन क्या। उहाँले जे निकाल्नु भयो है श्वास, त्यो नै वचन हो रे क्या। त्यही भएर उहाँ जीवित हुनुहुन्छ, उहाँको श्वास जीवित छ। त्यही भएर ग्रिकमा मैले भने न्युमा भनेको चाहिँ गतिशील हो क्या, चलायमान हो, यो चाहिँ चलिरहन्छ, हावा जस्तो गतिशील हो। त्यही भएर परमेश्वरको वचन चाहिँ जीवित छ। नत्र भने हामीलाई परमेश्वरको वचनले कसरी कायल बनाउँछ, कसरी पापको कन्भिक्ट गर्छ हामीलाई, कसरी परमेश्वरको वचनले हामीलाई उत्साहित तुल्याउँछ, कसरी हामीलाई आशा दिन्छ। यो यदि अमूर्त भएको भए, यो निर्जीव भएको भए हामीलाई परमेश्वरको वचनले कसरी प्रेरणा दिन्छ, कसरी हाम्रो जीवनलाई रूपान्तरण गर्नको निम्ति यसले कार्य गर्छ। निर्जीव कुराले गर्न सक्छ त? सक्दैन नि, यो त जीवित हो। त्यही भएर यसमा पवित्र आत्माले फुक्नु भएको छ भनेको के है। वचन आफै फुक्नु भएको, वचनै फुक्नु भएको, वचनमा फुक्नु भएको होइन कि वचनै फुक्नु भएको के है, बुझ्नुभयो नि? हो, यसरी चाहिँ देखाइएको छ। अरू कहीँ पनि उहाँले त्यसरी गर्नुभएको छैन। र धर्मशास्त्र बाइबल चाहिँ इनएरेन्ट छ, यो चाहिँ धर्मशास्त्र बाइबलमा एउटा पनि त्रुटि छैन क्या, एउटा पनि, एउटा मिस्टेक पनि छैन। त्यो भनेको मतलब ग्रामर मिस्टेक भनेको होइन क्या है, ग्रामर ठिक छ भनेको होइन। नेपाली बाइबलमा कति त ग्रामरहरू अब सच्यायो होला सायद, त्यस्तो भनेको होइन। जब परमेश्वरले ओरिजिनल बाइबल दिनुभयो नि, एउटा पनि मिस्टेक छैन क्या त्यहाँ है, उहाँले त्यसरी दिनुभएको। र बाइबल चाहिँ पर्याप्त छ, अरू कहीँ पनि जानु पर्दैन। बाइबल is final, त्यो आधिकारिक अन्तिम हो त्यो। र बाइबलसँग युद्ध गरेर हामीले कहिल्यै जित्न सक्दैनौँ। र बाइबल मात्र एकमात्र आधिकारिक विश्वासयोग्य, विश्वास गर्न योग्य र लायकको केवल यो संसारमा बाइबल मात्र छ भनेको है। र अन्तमा यहाँ महान विद्वानहरूको तीनटा कोट म भन्न चाहन्छु। मैले अघि नै भने, मार्टिन लुथरले भनेका छन्, the Bible is alive, it speaks to me, it has feet, it runs after me, it has hand, it lays hold of me. Bible चाहिँ जीवित छ, यसले मलाई लखाच्छ, यसले मलाई समात्छ, हो कि होइन? जब हामी पाप गर्छौँ बाइबलले तपाईँलाई लखाट्न थाल्छ क्या, र जबसम्म तपाईँले पश्चाताप गर्नुहुन्न तबसम्म लखाटेको लखाटेको गर्छ, हो कि होइन? जीवित नभए भए कसरी लखाट्छ, हो कि होइन? जब हामीले केही राम्रो गर्छौँ भने बाइबलले हामीलाई समर्थन गर्छ, हामीलाई स्याबासी दिन्छ के, हो कि होइन? हो, यो भावना हाम्रो विचार मात्र होइन, यो वास्तविकता हो, बाइबल चाहिँ जीवित छ भनेर। अनि जोन विक्लिफले भनेका छन्, जसलाई क्याथोलिकहरूले मार्न खोजेका थिए, इङ्ल्यान्डको राजाले बचाएको कारणले मात्र बचेको, यो मान्छेले अङ्ग्रेजीमा बाइबल ट्रान्सलेट गरिदिएको, यसलाई रिस गरेर यसलाई मार्न कति प्रयास गर्यो तर मार्न सकेका थिएन। तर उनीहरूले के चाहिँ गर्यो भने पछि यसका हड्डीहरू हेर्नु कति रिस के, मरेको मान्छेको हड्डी निकालेर सुँगुरको दिशासँग मिसाएर बगाइदिएका थिए, त्यति रिस उनीहरूलाई है। यो मान्छेले के भनेका थिए, यसलाई चाहिँ उहाँलाई चाहिँ morning star of the Reformation भन्छ। उहाँले चाहिँ के भन्नुभएको, Holy Scripture is the highest authority for every believer, अर्थात् धर्मशास्त्र बाइबल मात्रै विश्वासीहरूको निम्ति उच्च सर्वोच्च अधिकार सम्पन्न पुस्तक हो। The standard of faith, हाम्रो विश्वासको मापक, हाम्रो विश्वासको standard and the foundation of reform, र हाम्रो सुधारको निम्ति जग हो र विश्वासको निम्ति यो चाहिँ मापक हो भनेर भनेका थिए। महान विद्वान जोन क्याल्भिनले यसरी भनेका थिए, The scriptures obtain full authority among believers only when man regard them as having sprung from heaven, as if there is the living word of God was heard. अर्थात् धर्मशास्त्रको आधिकारिकता विश्वासीहरूमा तब हुन्छ जब उनीहरूले यो धर्मशास्त्र चाहिँ संसारको होइन, यो चाहिँ स्वर्गबाट आएको भनेर विश्वास गर्छन्। जसरी मोसाले 10 आज्ञा लिएर आए स्वर्गबाट, हो कि होइन? त्यसरी नै धर्मशास्त्र स्वर्गबाट आएको हो र यो चाहिँ परमेश्वरको जीवित, निर्जीव होइन, सजीव, जीवित, मृतक होइन, जीवित वचन हो भनेर जब विश्वास गर्छन् तब मात्र विश्वासीहरूमा यसले ठुलो काम गर्छ भनेर भनेका थिए। र यसरी रिफर्मर्सहरूले धर्मशास्त्रको सर्वोच्चताको रक्षा गरेको हामीले पाउँदछौँ। र अन्तमा नेपालमा अहिले मैले अघि पनि भने धर्मशास्त्रभन्दा माथि मान्छेले आफ्नो परम्परा, आफ्नो विचार, कतिपल्ट सपनामा देखेको कुरा हो कि होइन, र कतिपल्ट आफ्नो सिद्धान्त लिएर आउँछ के। तपाईँहरूले अस्ति मैले लेखेको हेर्नुभएको भने होइन, जीवन ज्योति राई भन्ने एकजना पास्टर हुनुहुन्थ्यो होइन, नेपालमा अब कसले नियन्त्रण गर्ने के, उहाँले के भन्नुभयो भने मरेका आत्माहरू आए अरे, त्यो सबै क्रिस्चियनका आत्मा थिए अरे, तिनीहरू नरकमा थिए अरे, अनि सहायता उहाँसँग मागिरहेको थियो अरे, परमेश्वरले उहाँकोमा ल्याइदिनु भयो अरे, र उहाँले सहायता गरेर प्रार्थना गरेर प्रभु यिनीहरूलाई स्वर्गमा लगिदिनुहोस् भनेर स्वर्गमा गए अरे। ल हेर्नु, बाइबलसँग बाँच्यो नि यो कुरा, बाँचेन। परमेश्वरले त्यो मान्छे चाहिन्छ र? यदि ल ठिकै छ, अब त्यो गलतै हो, एकछिनलाई मानिलिउँ कि त्यो आत्माहरूले बिन्ती नै गर्न आयो भने पनि येशू ख्रीष्टका जाला नि होइन, उहाँकोमा जान्थेन होइन। आफैलाई हाइलाइट गर्न मरियम र सन्तहरूले त सक्दैन मान्छेलाई स्वर्ग लान, नरकबाट स्वर्ग लान भने त्यो मान्छेले सक्छ त? हेर्नु, उसको कुरा बाइबलभन्दा माथि गयो क्या, गयो नि त। बाइबलभन्दा मुनि बस्नुपर्ने हो नि त। बाइबलले के भन्छ? एकमात्र मध्यस्थकर्ता, एकमात्र मुक्तिदाता चाहिँ येशू ख्रीष्ट। मान्छे मरेपछि मुक्ति सम्भव छैन र स्वर्ग र नरकमा जानको निम्ति त्यो ढाँडो छ। लाजरस र धनी मान्छेको कथामा त हामीले एकदमै हेर्नु, बाइबलले के भन्दैछ, त्यो मान्छेले के भन्दैछ, तर त्यो मान्छेले आफ्नो विचार, आफ्नो दर्शन, आफ्नो सिद्धान्तलाई बाइबलभन्दा माथि लगिरहेको छ। यस्तो त नेपालमा कति हुन्छ। तपाईँले झुटो शिक्षकहरू हेर्नु होइन, ध्रुव शिष्यको हेर्नु, त्यसपछि जोसुवा हिमालयको हेर्नु, बोनी तामाङको हेर्नु, सामुएल तामाङको हेर्नु, जति पनि यो झुटो शिक्षकहरू, केशव आचार्यहरू यिनीहरू छ नि, सबैले बाइबल विपरीत कुरा गर्छ क्या। उनीहरूले बाइबलभन्दा माथि आफू जान्ने सुन्ने भएको र आफ्नो अभ्यास, आफ्नो सिद्धान्त बाइबलभन्दा माथि रहेको दाबी गर्छन्, जुन एकदमै खतरनाक हो। त्यही भएर प्रियहरू, हाम्रो सिद्धान्त, हाम्रो अभ्यास हामीले जहिले पनि बाइबलभन्दा मातहतमा राख्नुपर्छ। बाइबलको कुरा सुन्नुपर्छ। हामी बाइबलभन्दा जान्ने सुन्नु हुने हुनुहुन्न। त्यही कुरा रिफर्मर्सहरूले हामीलाई सिकाएका थिए। त्यही भएर सुधारवादी क्रान्ति र सुधारवादी युगको हामी ऋणी छौँ र यो कुराले गर्दाखेरि हामीलाई सचेत गराउँदछ कि हामीले गर्नु हुँदैन। बाइबलले बोलेपछि सिद्धियो र त्यसको अधीनमा मातहतमा हामी रहनुपर्छ। त्यही भएर हामीले नेपाली पुलपिटमा, नेपाली पुलपिटको पास्टरहरूले रक्षा गर्नुपर्छ र यहाँबाट केवल बाइबलीय सर्वोच्चताको प्रचार मात्र गरिनुपर्छ। त्योभन्दा माथि लग्ने कुनै तत्त्वहरू, कुनै व्यक्ति या सिद्धान्त छ भने तिनीहरूलाई पुलपिट दिनु हुँदैन र तिनीहरूको खण्डन र आलोचना जसरी रिफर्मर्सहरूले गरे त्यसरी नै हामीले गर्नुपर्छ। यो नै हामी रिफर्मर्सहरूको पाइला पछ्याएका हुन्छौँ, किनभने रिफर्मर्सहरूले कसको पाइला पछ्याए? येशू ख्रीष्टको पाइला पछ्याउनु भयो। त्यही भएर प्रियहरू, म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु यो कन्फरेन्सद्वारा, यो कन्फरेन्सको टाइटलद्वारा कि हामीले रिफर्मर्सहरू जस्तै व्यवहार गरौँ र आफ्नो मण्डलीलाई सुधारौँ र यो गर्नु नै हामीले बाइबलको रक्षा गर्नु र बाइबलका परमेश्वरको उद्देश्य पुरा गर्नु। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। हुन्छ, जय मसीह।